रेडियो पावर घटना विषयको सशक्त संवाद।
कृष्ण पहाडीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
लोकतन्त्र पुनर्स्थापनाको 20औं वर्षगाँठका अवसरमा त्यस बेलाको अगुवा र आजको दिनमा त्यो व्यवस्था ल्याउनका लागि लड्नेहरूको पनि यसरी खुलेआम रूपमा आलोचना गर्ने अवसर दिनुहुने तपाईँहरूलाई पनि धेरै धेरै यो शुभकामना छ।
हस्, धन्यवाद, नमस्कार। हजुर,
यो 20 वर्षको शुभकामना दिन मन लागेन क्या तपाईँलाई?
होइन, शुभकामना भन्दा पनि के हो भने हाम्रो काम गलतलाई गलाउने हो र हाम्रो काम गल्तीलाई स्वीकार गर्ने हो, आफ्ना पनि आफ्ना कमजोरीलाई पनि केलाउने हो। हामीले परिकल्पना गरेको सहिष्णु गणतन्त्र हो। अघि अब आज तपाईँले भन्नुभयो भने म सान्दर्भिक दुईटा कुराबाटै आउँछु, मेरो मन रोएको छ दुईटा कुरामा।
हजुर।
एक, शिक्षकहरूको आन्दोलन आज 23 दिन भयो। अघि शिक्षक भनेको सर्वाधिक यो समाजमा पीडित हुन्। म धेरै देशव्यापी कार्यक्रममा जाँदा शिक्षक साथीहरूसँग सोध्थेँ कति घन्टा या क्लास लिनुहुन्छ भन्दा 6 घन्टा 7 घन्टा भन्नुहुन्थ्यो। तपाईँ हामी 20 मिनटको इन्टरभ्यू पछि थकित हुन्छौँ। अघि 6वटा 7वटा क्लास उहाँहरूले कसरी लिनुहुन्छ होला भन्दाखेरि मैले पहिल्यैदेखि के भने शिक्षाको पुनर्संरचना, त्यो संविधान सभाको दौरानपछि अघि, तर शिक्षामा पुनर्संरचना भएन। हामीले वैज्ञानिक शिक्षा भन्यौँ, हामीले भन्यौँ कि राजनीतिबाट मुक्त, दलीय छायाबाट मुक्त र शान्ति क्षेत्रको रूपमा चाहिँ बन्द हडताल मुक्त विद्यालय विश्वविद्यालय भन्यौँ। वैज्ञानिक शिक्षाको हामीले वकालत गर्यौँ। तर त्यो वैज्ञानिक शिक्षाको लागि के चाहिन्छ त भने ए ग्रेडको शिक्षकहरू चाहिन्छ। त्यसको लागि सर्वाधिक तलब दिनु पर्यो, सुविधा, मर्यादा क्रममा सचिव सहसचिव भने जस्तो लोकसेवाको गर्नु पर्यो, छुट्टै सेवा आयोग बनाउनु पर्यो। र हामीले के भन्यौँ भने दलहरूलाई नै स्मरण गरायौँ। हामीले के भन्यौँ भने शिक्षामा बढी लगानी गर्नुहोस्, शिक्षामा उन्नति नभइकन समाज रूपान्तरण हुँदैन। त उहाँहरूले 20% शिक्षामा बजेट विनिमय गर्ने अहिलेको यो जुन सेठजी हुनुहुन्छ नि, पार्टीका सेठजीहरू, अघि जो जो सत्तामा आए सबै सेठजीहरूका पार्टीले के भने सेठजी भने यो व्यापारी हुन् है, अहिलेका यी राजनीतिज्ञहरू भनेका चाहिँ व्यापारी हुन्, शीर्ष नेता भने। त्यसले मैले साङ्केतिक रूपमा पहिले सेठजी भने, सेठजीहरूका पार्टीले के भने त भने चाहिँ हामी 20% शिक्षामा विनियोजन गर्छु भन्यो। तर अहिले 10.91% छ, 2 खरब 3 अरब रुपियाँको बजेट राखेको छ।
बढी से बढी शिक्षामा भएको बजेट विनियोजन त 17% सम्म छ सम्झना विगतमा कुनै समय।
होइन, अहिलेको म कुरा गर्दैछु 10 पोइन्ट, होइन मतलब के भने 11% पुगेको थियो अघि, तर यसपालि 6 अरब बढ्दाखेरि घटेर बढे पनि रकम बढे पनि प्रतिशतमा चाहिँ घटेको छ, किनभने 18 खरबको करिब करिब बजेट हो अघि।
हो, होइन, शिक्षालाई यसरी प्राथमिकता दिएको छ, कुनै समय 17% बजेट थियो भनेको मैले तपाईँलाई।
अब यो स्थितिमा मेरो चाहिँ मैले कुरा गर्न खोजेको के हो भने मेरो पहिलेदेखि शिक्षकहरूप्रति सहानुभूति छ, यो म कुरा लुकाउँदिनँ, किनभने सर्वाधिक पीडित नेपालमा शिक्षकहरू हुन्। अघि तिनीहरूलाई रुवाउनु भयो भने पाप लाग्छ, अहिले रुवाइएको छ त उनीहरूलाई मुसो खेलाए जस्तो यो सत्ताले खेलायो, त्यो अपराधी हुन् नि।
हजुर।
शेरबहादुर देउवा र खड्गप्रसादजी भनेको जसरी शिक्षकलाई रुवायो अपराधी हुन्, म सोझै घोषणा गर्छु। उनीहरूले के भने 75 सालमा सहमति गरे शिक्षकहरूले सरकारसँग, 78 सालमा सहमति गरे, 80 सालमा सहमति गरे। उनीहरूलाई विश्वासमा परेकालाई घात गर्नुमा चलाखी ठान्नुभयो यो सेठजीहरूले। सेठजीहरूका पार्टीहरू सत्तामा जो आयो, 75मा को थियो सत्तामा? खड्गप्रसादजीको नेतृत्व थियो केपी ओलीको, 78मा शेरबहादुरजीको थियो, सायद 80मा पुष्पकमलजीको थियो। अघि तपाईँको आएर त्यो लागू गर्दैनौँ भन्दा हामी पनि के भन्दैछौँ भने हामी मागमा गइरहेका छैनौँ। शिक्षाको वैज्ञानिक शिक्षा हुनुपर्छ र शिक्षाको पुनर्संरचना गर्नुपर्छ। र शिक्षकहरूले के भने पञ्चायतकालीन ऐनलाई खारेज गरेर, शिक्षा ऐनलाई खारेज गरेर लोकतान्त्रिक समाजको मूल्य अनुरूपको ऐन बनाउन भन्दा के पाप हो ल भन्नुहोस् त, अपराध? प्रश्न एक, नेपाली समाज पनि उदासीन रह्यो शिक्षकहरूको यो मामलामा केही हिसाबमा, अघि हामी सबै दोषी छौँ।
हजुर।
दोस्रो कुरो उनीहरूले त के भने भएका सहमतिहरूलाई कार्यान्वयन गरेर कार्यक्षेत्रमा लगौँ भनेर भने, होइन? जे जति सहमतिहरू भए कार्यान्वयन गरिदिनुहोस् भन्दा राज्यको दायित्व हो नि त, कहिले संसदलाई देखाउने, कहिले अर्को सरकारलाई देखाउने, कहिले बजेट अभाव देखाउने भनेर भनिसकेपछि त्यही दिनदेखि शिक्षकलाई यहाँ निरन्तर शान्तिपूर्ण आन्दोलनलाई गिजोल्ने जुन प्रयत्न भइरहेको छ यो अपराध हो, सत्ताले गरेको अपराध हो।
ठिक छ, यो तपाईँ घटना विशेषमा जानुभयो, म चाहिँ यो 20 वर्षको शुभकामना दिनु भएन भन्दाखेरि तपाईँले घटना विशेषतिर डाइभर्ट गराइदिनु भयो। अब मेरो प्रश्न यो छ कि यो चाहिँ तपाईँ जे प्रवृत्ति र जे कार्यशैलीको कुरा गर्दै हुनुहुन्छ त्यो शाही शासनभन्दा फरक सायद अनुभूति छ, होइन?
होइन, म भन्दैछु त, म के भन्दा
सायद अनुभूति छ। शासकीय अवस्थाको कुरा, विकृतिहरूको कुरा अहिले पनि यो लोकतान्त्रिक गणतन्त्र शासनकालमा पनि जिउका तिउ छन् भने तपाईँ यो व्यवस्था ल्याउनका लागि लडेको र आजको दिनमा नि सर्वाधिक धेरै पूर्व राजा ज्ञानेन्द्र र राजतन्त्रलाई, राजकाललाई धुत्कार्ने मध्येको पात्रले अब त्यो पश्चाताप थियो भन्नुहुन्छ कि यो पश्चाताप थियो भन्नुहुन्छ?
म पश्चाताप भन्दैछु, किन नागरिक निराश भयो त? म चुरो समात्दैछु। आजको सान्दर्भिक मेरो के हो भने रिजोल्युसन भन्छ, लोकतन्त्र दिवसमा प्रस्ताव के हो त समाधानको भन्दा शिक्षकहरूको सँग भएका सहमति शीघ्र कार्यान्वयन गर्नुपर्छ र उहाँहरूलाई कार्यक्षेत्रमा ससम्मान गौरव साथ फर्किने वातावरण तयार गर्नुपर्छ। मेरो समर्थन छ, मैले प्रश्न भने।
हजुर, हजुर।
अघि अरूको के छ मलाई थाहा छैन। अघि दोस्रोमा जाउँ, अब हाम्रो मन रोको भनेको सर्वाधिक कठोर हुनुहुन्छ राजतन्त्रका प्रति भन्नुभयो नि यहाँहरूले, पूर्व राजावादीप्रति।
हजुर।
3 कुने घटनापछि त मेरो मन रोयो। हेर्नुहोस्, चैत्र 15 गते त्यहाँ कति मानवाधिकार उल्लङ्घन भएको छ, म आउँदैछु।
हजुर। त्यसको शिकार त हामी पनि हौँ है फेरि।
शान्ति उल्लङ्घन भएको छ भन्ने कुरामा शान्ति समाजले विशेष अवधारणा पत्र नै 4 पाताको प्रस्तुत गरेको छ, तपाईँले पाइसक्नु होला अघि। म तर तपाईँलाई त्यो अपराधको बारेमा भन्छु, काठमाडौँमा आगो लगाइयो नि, एयरपोर्टमा आगो लगाइयो, तपाईँ अन्नपूर्ण मिडिया नेटवर्क तल्लो तलामा आगो झोसिया होइन र त्यो त बचाउनु भएको हो नि त।
तपाईँ त्यो भन्नुहुन्छ मेरो छैटौँ तलाको मेरो चेम्बर झरामझुरुम सिसा फुटेर म त्यहाँनिर भाग्यवश थिइनँ, 10 मिनटको अन्तरालमा फरक परे भए म गम्भीर घाइते हुने अवस्था हुन्थ्यो सिसाले।
हेर्नुहोस् न, हामी प्रेस स्वतन्त्रताको पक्षपाती, मानवाधिकारका प्रेसका पनि केही कमजोरी होलान्, तर हामी प्रेसलाई सर्वाधिक प्रोटेक्ट गर्नुपर्छ, यो सफ्ट पावर हो, यसलाई उन्नत बनाउनुपर्छ भन्ने निरन्तर पसिना बगाएको मान्छे आएर आगजनी गरियो। अन्नपूर्ण खबरको चाहिँ दिनेश गौतम भन्ने पत्रकारले चाहिँ मार कुटियो, मानवाधिकार आयोगका मान्छेलाई डलरे भनेर चुट्टोसम्म छुटे, गएर चाहिँ लुटे। ज्ञानेन्द्र शाहलाई के पुगेको थिएन? पृथ्वीनारायणको सन्तान, पृथ्वीनारायण शाहको मागेको भए त्यही मिनबहादुर गुरुङको भाटभटेनीले 2-4 करोड दिन्थ्यो होला नि त चन्दा, लुट्नुपर्ने के जरुरी थियो? यो आपराधिक चरित्र त हेर्नुहोस् पर्दाफास भएको छ, 12वटा घटना छन् हेर्नुहोस्, पत्रकारको मृत्यु भएको छ, आगो लाउने मान्छे को छन् थाहा छ तपाईँलाई? म स्तब्ध भएकोमा आज तपाईँहरूको यो पपुलर लोकप्रिय कार्यक्रम मार्फत भन्छु, यो हाम्रो कार्यालय छ शान्ति समाजको, अहिले नयाँ बागमती नगरमा सरे, म दिनौँ पशुपतिको बाटो आउँछु, छोटो बाटो पर्छ।
हजुर।
7 महिना अगाडि म आउँदै थिएँ, त्यसले मलाई अध्ययन गर्ने मौका दियो यो घटनाले। एउटा युवा भएको मान्छे चाहिँ ढुकेर बसिरहेको छन् पशुपतिको मूल ढोकै अगाडि, मेरो बाटो मात्रै थियो छोटो भएकोले, मन्दिर जाने त्यसमा नजाउँ अघि म आउँदै थिएँ, स्वाट्ट अगाडि आएर उहाँले के भन्नुभयो भने देश त खत्तम हो नि भन्नुभयो। अब मैले कुरा बुझिहालेँ, मसँग त नागरिकहरूले पुष्पकमल दाहालहरूलाई भन्यो भने त ढुटिहाल्नुहुन्छ, मलाई त नागरिकले बाटा बाटामा भन्छन्, गाली पनि गर्छन्, त्यो मायाको रूपमा मैले लिएको छु।
हजुर।
मुसुक्क हाँसेर म अगाडि बढेँ, तपाईँले गर्दा त हो नि भन्नुभयो, त्यहाँसम्म ठिक थियो।
अह अह
जब म अगाडि बढेँ पछाडि बसेर निर्घात गाली गर्न थाल्यो तथा नाम। हेर्नुहोस्, यो घटनाले मैले यसको अध्ययन गर्न थालेँ। तपाईँलाई थाहा छ 7 महिनासम्म म मिडियामा पनि आइनँ, अघि म दिक्क थिएँ। मैले वैज्ञानिक शिक्षा भने, गुणस्तरीय स्वास्थ्य सेवा भने, विकासको अधिकार भनेर जलवायु न्याय भने, बाँकीमा म बोल्दिनँ कि भनेर म पन्छेँ। यो घटना बुझ्दै जाँदा अस्ति 3 कुनेको घटनामा जहाँ दुःखद निधन भयो पत्रकार सुरेश रजकको, त्यो घरमा आगो लाउने जुन अनुहार कुनै एटिएफको संयोजक के भन्ने सदस्य भन्नेहरूको अनुहार आयो नि, मतलब के भने यो आगो लाउनेहरूको जुन अनुहार र गिरफ्तारीको अनुहार आयो, मलाई त्यही अनुहार 80% मिलेको कुरा आयो। भने यो प्री प्लान थियो हुर्मत लिने।
ए
झलनाथ खनालजीका कमजोरी होलान्, तर उहाँको सभामा पसेर हुर्मत लिने काम यिनीहरूले गरेका होइनन्। यसको नियोजित नेतृत्व पूर्व राजाले किन गरे हो भने एयरपोर्टमा 1 घन्टासम्म आकाशमा चाहिँ होल्ड गरिएको छ अन्तर्राष्ट्रिय स्तरमै जहाजहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय जहाजहरू, ठुलो दुर्घटनाबाट मुलुक बसेको छ। यो सबै नियोजित अराजकताको मञ्चन थियो। र सबैभन्दा दुःखको कुरो चाहिँ मिडियाको एउटा सेक्टर पनि, राष्ट्रिय मिडियाको, मूलधारको मिडियाको त्यो ज्यादतीलाई जस्टिफाई गर्न लागेको मात्रै होइन कि अघिल्लै दिन वक्तव्य जारी गरेर तुरन्त ज्ञानेन्द्रलाई राजा बना, आशा त्यही थियो, ज्ञानेन्द्रलाई राजा घोषित गरिहालौँ, होइन भने परिस्थिति नियन्त्रण बाहिर जान्छ, सरकार नै जिम्मेवार हुन्छ भनेर भविष्यवाणी जस्तो गरिरहेको छ। हेर्नुहोस् भने संयम गुमाए।
हजुर।
हेर्नुहोस्, एउटा डाक्टर छ, डाक्टर के भन्छ भने कुनै डाक्टर उभिएर चाहिँ मतलब मान्छेलाई जिउँदै जलाउनुपर्छ नेतालाई भन्छ, उसको डाक्टरी लाइसेन्स खारेज हुने कि नहुने। एउटा वकिल देखिनुहुन्छ राजावादीका प्रवक्ता, पूर्व राजावादीका, उहाँ के भन्नुहुन्छ भने सेनालाई निरन्तर उकास्नुहुन्छ, राष्ट्रपतिलाई गिरफ्तार गरिहाल्नु पर्यो तुरन्त भन्नुहुन्छ। किन गर्ने राष्ट्रपतिलाई गिरफ्तार? राष्ट्रपतिले के बिगारेको छ नेपालको सर्वोच्च सेरेमोनियल पोस्टकोले? हेर्नुहोस् धेरै छ। एउटा वकिल हुनुहुन्छ त्यो बोल्नुहुन्छ, पत्रकारहरू यो बोल्छन्, यो दरबारीहरू छाडा भए, संयम गुमाइसके।
ठिक छ, तपाईँ छाडा भए भन्दै हुनुहुन्छ। अनि लोकतन्त्र गणतन्त्र भनेको स्वतन्त्रतापूर्वक बोल्न पाउने, अभिव्यक्ति दिने, आलोचना गर्ने, विरोध प्रदर्शन गर्ने त हो, छाडाहरूलाई कारवाही गर्ने पनि होला। अझ त्यो बेला कृष्णजङ रायमाझीको आयोगले त पूर्व राजा ज्ञानेन्द्रलाई कानुन बनाएर कारवाही गर, बाँकी 201 जनालाई चाहिँ मौजुदा कानुन अनुसार कारवाही गर भनेर सिफारिस गरेको थियो। न कानुन बनाएर कारवाही गर्ने त्यो दम देखियो।
छैन छैन छैन, कानुन तपाईँले बुझ्नु होला, कृष्णजङहरू त्यहाँ चिप्लिनु भएको छ।
हेर्नुहोस्,
मैले त्यो बेलामा पनि कमेन्ट गरेको छु। कुरो के छ भने 46 सालमा पनि मल्लिक आयोगको रिपोर्ट थियो, कारबाही भएन, हामीले कारबाही गर्ने भने हो अघि। त्यसैले जो उल्लङ्घनकर्ता थिए नि 46 सालको मानवाधिकार,
होइन, दोषी किटान गर्नु भनेको कारवाहीका लागि बाटो खोलिदिनु होइन।
म सुनाउँदैछु तपाईँको के हुन्छ भने 46 सालमा जो दमनकर्ता थिए र 62 सालमा तिनै दमनकर्ता थिए, तिनै दमनकर्ताले अहिले तेस्रो जनआन्दोलन भने, तेस्रो जनआन्दोलन त 46 सालमा 62 सालमा तपाईँ हामीले गरेको भए पो, पार्टीहरूले गरेको भए पो तेस्रो आन्दोलन हुन्थ्यो। मैले किन चुक्नु भएको थियो कृष्णजङजीहरू भने पूर्व राजा ज्ञानेन्द्रको कुरामा चाहिँ उहाँहरूले जतिसुकै अहिले क्रान्तिकारी कुरा गरे पनि पछि कानुन बनाएर कारबाही हुँदैन, रिट्रोस्पेक्टिभ भन्छ नि या रिट्रोएक्टिभ भन्छ नि, पूर्ववर्ती। अघि तपाईँ अहिले कानुन बनाएर अगाडिको घटनामा कारबाही गर्न सक्नुहुन्न। मानवाधिकारका निश्चित मान्यताहरू छन्, उहाँहरूले जानी बुझिकन ज्ञानेन्द्रलाई चाहिँ क्लिन चिट दिँदा उहाँहरूको सान्दर्भिकतै समाप्त भयो। त्यो कमिटीका मान्छेहरू पछि उठ्नु नै सक्नु भएन। तर दोष चाहिँ के हो भने अहिले पनि मैले भने नि हाम्रो स्वतन्त्रता धरापमा छ। हामीले सहिष्णु गणतन्त्र भन्यौँ। जस्तो भारतमा हेर्नु न, भारतमा के छ भने राष्ट्रिय गानको अपमान गर्नुभयो भने 3 वर्षसम्म कैद र चाहिँ जरिवाना या दुवै सजाय हुन सक्छ। हाम्रोमा पुरानो थाङ्ने श्रीमान गम्भीर गाएर ज्ञानेन्द्र शाहले पोखरामा हिँड्नु भएको होइन। अब अहिले कुरा के भयो भने यो जुन सहिष्णु गणतन्त्र थियो, गणतन्त्र पनि मान्दिन भन्न पाउने अधिकार थियो, हामीले भन्यौँ, संसारले भन्दैन नि संविधानको विरुद्ध। हामीले यो सहिष्णु गणतन्त्र उदार बनाऊ या दमन नहोस् भनेर भन्यौँ। अब यसमाथि कठोर प्रावधान लाउने षड्यन्त्र भइरहेको छ र यो सत्ताले किन कारबाही गर्न सक्दैन पूर्व राजा र उनका बतियारहरूलाई भयो भने उनीहरू आफू भ्रष्ट छन्। चुरो कुरो यहीँ आउँछ, उनीहरू आफै भ्रष्ट छन्, उनीहरूलाई छोयो भने हामीलाई पनि छोइन्छ भन्ने छ। त्यसैले भित्री रूपमा चाहिँ गोप्य सम्झौता छ। जस्तो सम्पत्तिको कुरामा मैले वर्षौंदेखि के भने तपाईँहरूकै कार्यक्रममा पनि भने, 46 साल पछिका जति पनि पूर्व प्रधानमन्त्री मन्त्री परिषदका अध्यक्ष भए, जीवित खिलराजजी, ज्ञानेन्द्र शाहदेखि लिएर जति पनि भए या अहिलेका चाहिँ पुष्पकमलजी र खड्गप्रसादजी, शेरबहादुरजीसम्म सबैको छानबिन 53 पाना बढाउँ, अख्तियारको 53 भन्छ नि, स्वार्जित र छानबिन गरौँ, स्वार्जित र पैतृक कति हो?
हजुर।
पानीको पानी दुधको दुध छुट्टिन्छ। 1 करोड 2 करोड पो जस्टिफाई हुन्छ त, 1 अरब 2 अरब त जस्टिफाई हुँदैन नि। धेरै जान्छन् पूर्व प्रधानमन्त्री मन्त्री परिषदका अध्यक्ष ज्ञानेन्द्र शाहहरू, त्यो कोही पनि गर्दैन। त्यहाँ उनीहरूको अघोषित सहमति छ, यो कुरामा नछुने भन्ने कुरा अघि। त्यसरी तपाईँले अघि भनेको प्रश्नमा म तपाईँलाई भन्छु, निरन्तरता भन्नुभयो भने पलायन जुन भन्नुभयो, ठुलो सङ्ख्यामा पलायन भन्नुभयो, यो 46 सालपछिकै निरन्तरता हो। अहिले धेरै ठुलो सङ्ख्यामा भयो, यसलाई रोक्न सकेन, त्यो एउटा असफलता हो। दोस्रो कुरो के हो भने हिजोका अपराधीहरू जो थिए अघि, उनीहरूलाई कानुन सम्मत कारवाही भएन भने अब अहिले कतिपय अपराधी निस्किए भनेर पुरानो महाअपराधीलाई त गद्दीमा बिठाउन सकिँदैन नि, होइन?
त्यही त। हजुर।
अब विपक्ष भएन नेपालको राजनीतिमा। हिजो पनि शान्ति समाजमा एउटा बहस थियो, त्यो बेलाको नागरिक अगुवाहरू जसले योगदान गर्नुभयो आउनुभएको थियो, सबै के सहमत हुनुहुन्छ भने विपक्षै भएन, सत्ता केन्द्रित राजनीति भयो, अब मूल्य रहेन। हेर्नुहोस्, अब तेस्रो कुरो कस्तो छ भने पूर्व राजा ज्ञानेन्द्रले उन्नत लोकतन्त्रको कुरा गरे भन्नुभयो नि तपाईँले, म तपाईँलाई भन्छु, मैले दावा गरेको म पुष्टि गर्छु नि।
हजुर।
ज्ञानेन्द्र शाहले के भन्नुभयो भने वैशाख 1 गते उहाँ 3 गुणे घटनाबाट डराउनु भएको छ, बयानसम्म पनि मलाई बोलाउँछन् कि भनेर आत्तिएर त्यसमा जोगिनको लागि लाग्नु भएको छ। उहाँले के भन्नुभयो भने एउटा राम्रो शब्द बोल्नुभयो, फेरि म राम्रो शब्द भन्छु, नागरिक स्वतन्त्रता भन्दा ठुलो कुनै तन्त्र वा वाद हुँदैन भन्नुभयो। यो कुरा कसले भनेको? तपाईँहरूको रेकर्ड हेर्नुहोस् न पुरानो प्रोग्रामको, 36 वर्षदेखि त म यही कुरा भन्दै आउँदैछु त, नागरिक स्वतन्त्रता होइन, उहाँले स्वीकार गरेको भए म कपी गरेको साभार गर्नुभयो भन्दिनँ, धन्यवाद दिन्छु।
अनि ज्ञानेन्द्रजी त्यही ठाउँमा आइपुग्नुभयो त।
तर ज्ञानेन्द्र शाह भनेको नेपालमा 36 वर्षदेखि नागरिक स्वतन्त्रताका लागि निरन्तर अभियानरत एउटा अभियन्ताको नाताले मैले घोषणा गरेँ। इतिहासले प्रमाणित गरेको छ नेपालमा नागरिक स्वतन्त्रताको सबैभन्दा ठुलो दुश्मन र शत्रु चाहिँ ज्ञानेन्द्र शाह हुनुहुन्छ। म तपाईँलाई फेरि उदाहरण दिन्छु नि, 3 गुणेको घटना त्यसैको उदाहरण हो। भएको स्वतन्त्रतालाई पनि हरण गर्नुहुन्छ। हिजो तपाईँहरूको इन्टरनेट काट्या होइन, अस्ति चैत्र 15 गते तपाईँहरूको अफिसमा तपाईँ नै झन्डै पर्नुभयो भने आएर ढुङ्गा हानेर तल आगो पनि राखेको हो कि होइन? ल भन्नु त, जानी जानी अब अन्नपूर्णमा जानुपर्छ भनेर लगाएको छ। हेर्नुहोस्, तपाईँहरूको नीतिसँग असहमत छन् उनीहरू। अघि नीतिसँग भने उनीहरू के गर्छन् भने प्रेसलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ एउटा अफवाह फैलाउने।
अनि भनेपछि तपाईँको तर्क, वकालत र आजको दिनको पनि पक्षधरता चाहिँ यो ठिक हो, यहाँ जे भइरहेछ।
अहिले प्रधान न्यायाधीशको बारे
अब त श्री वानको शासन हो, तीनजना नेताहरूले आलो पालो खाइराख्नु भएको छ, त्यसलाई जोड्दा श्री तीन हुन्छ। श्री तीनहरू नि जे जे गरिराख्नु भएको छ मिलेर, यो सब ठिक छ, देशका लागि जनता खुसी छन्। अब यो गरौँ।
होइन नि, म फेरि भनौँ, तपाईँले गत वर्ष पनि मलाई कार्यक्रममा
श्री एक शेरबहादुर देउवा, श्री एक पुष्पकमल दाहाल, श्री एक, उहाँहरू त श्री एक नै हो नि त, तिनैजना श्री एक, श्री एक, यी श्री
श्री 1 होइन, श्री 3, श्री 2 र श्री 4 हो। श्री 2 र श्री मैले अझ प्रमोसन गरिदिएँ। श्री 2 र श्री 4 भने गत वर्ष तपाईँले यो कुरा भन्नुभयो, म तपाईँलाई फर्केर आउन चाहन्छु। संविधान लागू हुन्जेलसम्म एउटा सङ्क्रमण थियो भन्नु होला, सङ्क्रमण अरे चुनाव नहुन्जेलसम्म 3 तहको 74 सालपछि अघि तपाईँहरू 74 सालपछिको रेकर्ड हेर्नुहोस्, मैले 22 पटक शान्ति समाजको तर्फबाट हामीले गिरफ्तारी दिएको छ, बडो मुस्किलले, हामीलाई पक्रिन नचाहने। 22 पटक के भनिएको छ भने ठुला नेता मिलेका अरब अरब निलेका भनिएको छ, शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन् भनेर 22 पटक गिरफ्तार दिने रेकर्डमा हेर्नु न, अखबारमै छ नि त। यो त मैले भनेको कुरा हो, तपाईँले भनेको कुरा हो। अखबारले लेखेको सम्पादकीय र तपाईँका प्रभावकारी कार्यक्रमहरू हुन्छन् एङ्करको रूपमा, त्यो सुनेर मेरा कार्यक्रम र गिरफ्तारी सुनेर नागरिकले बल्ल विद्रोहमा आयो। बुझ्नु भएन के? विपक्ष भएन, सत्ता मात्रै रह्यो। अब नागरिकता आयो, हामीले भन्दै गयौँ, तर हाम्रो नियन्त्रणमा रहेन। अब हामी के गरौँ? अनसन बस्न? अब शरीरले पहिले 5 पटक अनसन बस्दा अब चाहिँ मतलब के ठेक्दैन भनेर भनिसकेको छ, त्यो मेडिकल कुरामा नजाउँ। अघि गिरफ्तारी गर्न जाँदा गर्दैनन्, बल्ल बल्ल गिरफ्तारी दियो, लाभ घुसा लाग्छ, पुलिसले माया गरेर लगिदिनुहुन्छ, राति छोडिदिनुहुन्छ, त्योभन्दा केही गरिदिनुहुन्न।
हजुर।
अब बन्दुक त बोक्न सकिँदैन। त्यसैले मैले पहिल्यै भने कि आज शिक्षकहरूलाई रुवाउनेदेखि लिएर नागरिकका रुवाउने हो, म स्वीकार गर्छु। बाटा बाटामा जानुहोस्, एकजना पनि सत्ताको दलाल बाहेक कोही पनि यो सरकार र नेताहरूले राम्रो गरे भन्दैनन्। त कुरा के भयो भने गलतहरूको हातमा जाँदा के भयो भने ढाडिएका एक दर्जन नेताहरूको लागि हामीले लोकतन्त्रको भविष्यलाई दाउमा लगाइदिए। यो सत्य हो।
हजुर।
लोकतन्त्र धरापमा छ, किनभने भारत त औधी रिसाएको छ।
हजुर।
बीआरआईमा जुन ढङ्गले उहाँहरूले गएर सही गर्नुभयो, ठिक बेठिकमा नजाउँ। अघि भारतीय संस्था पनि यसरी लागेको छ, तर पछिल्लो चरणमा म निन्दा गर्छु, पुल गाउँमा चाहिँ जुन आतङ्कवादी आक्रमण भयो नि, अघि नेपाली एकजना पनि मारिनुभयो होइन।
हजुर।
तर डरलाग्दो कुरा के छ भने भारत र पाकिस्तान युद्धको अवस्थामा फर्किएन, युद्ध पूर्वको अवस्थामा सिन्धु जल सम्झौता खारेज भएको छ।
हो
5वटा हिजो निर्णय भारतले गरेको छ। हेर्नुहोस् है, त्यो युद्ध अगाडिको लक्षण हो।
हो, पाकिस्तानीहरू सबैलाई तत्काल आफ्नो देश छाड्नको लागि उसले निर्देशन दिइसक्यो।
सबैलाई होइन, एउटा सार्क भिसा अन्तर्गत एक्जेम्प्टेड भनेर भन्छ क्या, मतलब छुट हुन्थ्यो कि त्यो अन्तर्गत आएका पाकिस्तानलाई 48 घन्टाभित्र छोडा भनेको छ। अटारी चेकपोस्ट थियो, सेक्युरिटी इन्टिग्रेटेड चेकपोस्ट थियो, त्यसलाई बन्द गरिएको छ। 1 बजेसम्ममा सबै फर्क त्यहाँबाट आएकाहरू भनिएको छ अघि। अनि पर्सना नन ग्राटा भनिन्छ क्या, कूटनीतिज्ञहरू जो छन्, नेभल अफिसरहरू, सैन्य अफिसरहरू, उनीहरूलाई चाहिँ पर्सना नन ग्राटा भने अवाञ्छित अथवा अनवेलकम गरेको, स्वागत नगरेको भनेर देश छोडा भनिएको छ होइन। त यसले गर्दा युद्ध अगाडिको अवस्थामा पुगेको छ भारत र पाकिस्तानको त्यो बेला। अब नेपालका नेताहरूले के गरे भने कहिले चाइना कार्ड कहिले इन्डिया कार्ड खेलेर जिस्काए, हेर्नुहोस् अघि।
हजुर।
त्यसैले कुरो के हो भने नि, उन्नतको विकल्प महाउन्नत नै हो।
हजुर।
हिजो जुन हामीले फाडिसक्यौँ, नयाँ पुस्ताले के सुन्यो भने म नागरिकलाई चाहिँ कहिले पनि म दोष दिन्न। अघि एउटा कुरा मैले शब्द भनेको छु नि, पछिल्लो पटक पनि यिनी तिनवटा पार्टीले ज्यादा भोट पाए, किन पाए त भन्दा लङ्का जलिराख्दाखेरि पनि शङ्काको फाइदा पाए। अब शङ्काको फाइदा बेनिफिट अफ डाउट नागरिकले दिएकोलाई उनीहरूले लङ्का जलिसक्दाखेरि पनि दुरुपयोग नै गरे। त्यसैले मैले भने शिक्षकहरूलाई रुवाउने, बुझ्नु भएन के, दरदरी रुवाउने के मतलब के भने एउटा चाहिँ मतलब के भने अबोध शिक्षकहरूको चाहिँ अहिंसात्मक आन्दोलनलाई भड्काउन खोज्ने र चाहिँ विभिन्न आरोप प्रत्यारोप लाउने यो ढाडिएका नेता हुन्। यो नैतिक शक्ति नै छैन यो सरकारसँग। त्यसले मैले त के भने म बडो गम्भीरताका साथ भन्छु, रिजोल्युसन भन्छु, मैले प्रस्ताव अघि सारेँ कि सर्वदलीय सरकार बनाऊ, संसदमा लोकतन्त्रप्रति प्रतिबद्ध, नगनाएको नढाडिएको एउटा स्वच्छ सबैलाई प्रधानमन्त्री बनाऊ, सबैले सहमतिमा दुईटा एजेन्डा सारौँ।
हजुर।
पहिलो एजेन्डा सुशासन सारौँ, नागरिकलाई सन्तुष्ट बनाऊ, नागरिक विद्रोहलाई सम्बोधन गरौँ, सुशासन भएन भने केही पनि हुँदैन। दोस्रो संविधान संशोधन गरौँ, संविधान संशोधनमा प्राण बनेको लोकतान्त्रिक गणतन्त्र हो, त्यो बाहेक जे जे संशोधन गर्नुहुन्छ खुला राखौँ, अनि मात्रै चुनावमा जाउँ, होइन भने 84को चुनाव थेक्दैन। मैले भने होइन, हिजो तपाईँसँगै मैले भने होइन, यो राष्ट्रिय पञ्चायत जस्तो भयो भनेर। आज लोकतन्त्र दिवसमा पनि म भन्छु, जनताको समस्याको सम्बोधन गर्ने, असन्तुष्टिलाई सम्बोधन गर्ने संसद भनेको यो राष्ट्रिय पञ्चायतको अवतार भयो नि, अर्को संस्करण भयो नि राष्ट्रिय पञ्चायतको, विपक्ष नै भएन। त्यो विपक्षमा पूर्व राजा ज्ञानेन्द्रले त्यो भ्याकुमलाई भर्दै के गर्नुभयो भने एउटा विपक्षको रोल प्ले गर्न खोज्नुभयो। त्यसले मैले त उहाँलाई बारम्बार भने पार्टी नै खोल्नुहोस् र राजनीतिमा आउनुहोस्, भविष्य छ, बिस्तारै बिस्तारै चल्नुहोस्, यो आफ्नो कुण्ठा पुरानो राजतन्त्र गएको यहाँ नपक्नुहोस्। नागरिकले राजतन्त्र चाहिँ स्वीकार गर्दैनन्। तर उहाँले गल्ती के गर्नुभयो भने उहाँहरू आपराधिक कृत्यमा जानुभयो, भारतीय संस्थापनको लय लयमा लागेर एउटा बिन्दुमा, त्यो पनि उनीहरूको चाहिँ ट्रम्प कार्ड मात्रै थियो, किनभने उहाँले भारतीय गुप्तचरको चाहिँ मध्यस्थतामा चाहिँ गएर भुटानको राजासँगबाट चाहिँ भ्रमण गर्नुभएको होइन र जगतलाई थाहा छैन र त्यो कुरो। त्यसमा उहाँ त नेपाललाई भुटानी मोडलमा बनाउन लाग्नुभयो भने बडो गम्भीर छ। यहाँले हेर्नु होला है, तपाईँ बडो तपाईँको कुरा कार्यक्रमहरू सुन्छन्, बडो मतलब के कडा प्रश्न किन सोध्नुहुन्छ भने म त स्वीकार गर्छु गल्ती, तर तपाईँले विनम्रताका साथ एउटा कुरा अध्ययन गरिदिनुहोस्। अमेरिकाबाट 3जना भुटानीलाई डिपोर्ट गरियो।
हजुर।
अमेरिकाले भुटानले नमान्दा अमेरिकाले के गर्यो भने रेड जोनमा राखिदिन्छु भनेपछि दिल्ली उतारियो इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा, त्यहाँबाट सोझै पारोमा लगियो। पारो भनेको थिम्पू नजिकको एयरपोर्ट।
ठिक हो। हजुर।
तर त्यहाँ छिरिसकेपछि भुटानले के गर्यो भने तिनीहरूलाई नेपालै लखेट्यो। हेर्नुहोस्, फेरि लाखौँ नेपाली मुलकावासीहरूलाई नेपाल लखेट्ने षड्यन्त्र भइरहेको छ। अब यो स्थितिमा मैले भन्न खोजेको के हो भने भुटान मार्फत भारतीय सुरक्षा निकायले के गर्यो भने तपाईँ पुनरागमन भयो भने भुटानी मोडेल सुरक्षा र जलस्रोत सबै भारतलाई दिने विदेश नीति, जस्तो भुटानको एम्बेसी छैन नि 2-3 वटा देशमा बाहेक, तपाईँको यो भुटानी मोडलमा लाने भनेपछि उहाँ हौसिनुभयो।
हजुर।
हौसिएपछि उहाँले रणनीति बनाउनु भयो। उहाँले रणनीति के बनाउनु, नागरिक विद्रोहको रूप दिने अनि संवेदनशील निकायलाई तान्ने, जस्तो आज प्रधान न्यायाधीशको बारेमा पनि तानिएको छ, सम्माननीय राष्ट्रपतिज्यूको बारेमा चाहिँ मतलब के भने जथाभावी बोलिएको छ।
हजुर।
अघि नेताहरूको बारेमा मेन स्ट्रिम टेलिभिजनमा बसेर के गर्नुहुन्छ भने ज्ञानेन्द्रले यसलाई प्रधानमन्त्री बनाउने भन्नुहुन्छ। कहाँ ल्याएर ज्ञानेन्द्रले बनाउने कि तपाईँ भूपालजीले बनाउने? बरु तपाईँहरू त मिडिया हो, तपाईँहरूले त जनमत बनाउन सक्नुहुन्छ। अघि यो अफवाहको बजारमा ज्योतिषशास्त्रकै अपमान गरियो। ज्योतिषशास्त्र त विज्ञान हो नि, आज फर्किन्छन् भोलि फर्किन्छन्, यो योग परेको छ भनेको छ, धामी उतारेको छ, झाँक्री उतारेको छ, यो मजाक भयो, यो भद्दा मजाक भयो, सभ्यता विरोधी भयो। त यो कन्डिसनमा एउटा रचनात्मक विपक्ष र अरूले आउनु सत्तामा भन्ने वातावरण हुनुपर्नेमा चुनावको माध्यमबाट ज्ञानेन्द्र शाहले आपराधिक वञ्चन गर्नुभयो। त्यसको पछाडिको डिजाइन के थियो भने ती तीन कुनेमा आगो लगाइएका तपाईँहरूकामा डेलिबरेट हुन्, 20-25 हजार जम्मा गर्न सकियो देशभरिबाट भने सहरमा छिर्ने, कब्जा गर्ने, बङ्गलादेश र श्रीलङ्का जस्तो। अब उहाँहरूलाई कहाँबाट आशय थियो, म विवादमा तान्न चाहन्न। अघि यो दमन गर्नु हुँदैन या दमन गर्न सकिएन भने अन्तरिम सरकार बनाइहाल्ने, अभिषेक गरिहाल्ने भन्नुभयो। भूपालजी, गम्भीर कुरा म फेरि पनि भन्छु, यो संविधान मार्नुभयो भने नेपाल अनन्तकालीन गृहयुद्धमा जान्छ है। किन तपाईँ मार्नुभयो भने हो संशोधन गर्नुहोस्। हेर्नुहोस्, उग्र वामपन्थको अभ्युदयलाई हामीले बल्ल बल्ल म्यानेज गरे हो कि होइन भन्नु त? हामीले यो संविधान सभा भने त
त्यसो भए तपाईँको आशय चाहिँ आजको दिनमा लोकतन्त्र यसलाई अझै उन्नत बनाऊ, सुधार्दै लगाउँ, तर यो थ्रेटमा पुग्यो पूर्व राजा ज्ञानेन्द्रबाट भन्ने निचोड हो।
मेरो निचोड के हो भने भ्रष्टहरूलाई किनारा लाउँ, मतलब दागी नेताहरूलाई राजनीतिमा कुनै ठाउँ छैन भनौँ। यस्तो
दागीहरू किनारा लाग्ने बित्तिकै पूर्व ज्ञानेन्द्र आफै साइड लागे, चलखेल गर्ने ठाउँ पाउँदैनन्।
होइन, यस्तो छ नि, म त त्यो सहिष्णुताको कुरा गर्छु। हेर्नुहोस्, 62-63 सालपछि जब बहुदलको घोषणा भयो, पूर्व राजावादीहरू कसैलाई पनि खरोचसम्म पनि नआओस् भनेर प्रतिशोधविहीन हुनुपर्छ भनेर अभियान गरेर मान्छे म हुँ नि त। म हिंसाको चाहिँ विरोधी हुँ। तीन कुनेमा उहाँहरूले हिंसाको जुन ताण्डव गर्नुभयो, विशेष गरेर एयरपोर्टमा आगो लगाउनु भयो, जडीबुटीमा गएर आगो लगाइदिनु भयो, अघि आपराधिक कृत्यको उहाँहरूले जुन मञ्चन गर्नुभयो, उहाँको त पुरानो चरित्र देखिहाल्यो नि त। उहाँहरू कस्तो उन्नत लोकतन्त्र चाहन्छ
त्यसो भए उहाँहरूबाट थ्रेट हो कि होइन भन्ने प्रश्न चाहिँ मैले तपाईँलाई सोधेको।
होइन। यस्तो छ नि, हाम्रो कुरो के हो भने मैले भने कि लोकतान्त्रिक गणतन्त्र भनेको के हो भने ज्ञानेन्द्र शाहले हाम्रै शब्द सापट्टि लिनुभएको थियो, नागरिक स्वतन्त्रता भन्नुभयो। नागरिक स्वतन्त्रता भनेको के हो? नागरिक सर्वोच्चता हो। नागरिक सर्वोच्चताको उच्चतम बिन्दु प्रतिबिम्बित कहाँ हुन्छ भन्दा लोकतान्त्रिक गणतन्त्रमा हुन्छ। अघि त्यसको चाहिँ विकल्प नखोजौँ, बाँकी भ्रष्टहरूलाई किनारा लाउँ। अब हामी सडकमा जाउँ, स्पेस राजावादीहरूले लिनुभएको छ, अघि उहाँहरूले लिनुभएको छ। तथानाम यो नेताहरूकै विरुद्धमा पनि अनसन बसौँ, त्यसैलाई आधार मानेर 17 साल जन्मियो भने के हुन्छ? धरापमा पर्यो नि त, होइन?
अब हुन चाहिँ मेरो शब्द तपाईँको जवाफ है, यो लोकतन्त्रको 20 वर्ष आशाको बिम्ब रह्यो कि निराशाको प्रतिबिम्ब रह्यो? तपाईँको के यसमा ठ्याक्कै एक लाइन, मसँग समय सक्यो।
पहिलो 2074 सालसम्म सबै कुरा म्यानेज गर्नमा खपत गयो, उन्मुक्ति दिए नेपाली नागरिकले। संविधान लागू भएर 3 तहको चुनाव भइसकेपछि 74 पछि सुशासनको अपेक्षा गरेका थिए। 74 पछि पूर्व राजाकै चरित्रमा मार्गमा मूल दलका राजनीतिक दलहरू हिँडे। जस्तो मैले भने कार्यक्रममै आजको मितिमा सर्वाधिक अलोकप्रिय मलाई को लाग्छ भने शेरबहादुर देउवा र खड्गप्रसाद ओली लाग्छ। अघि मलाई त त्यस्तो लाग्छ भने नागरिकलाई के लाग्दो हो? किनभने मैले त नजिकबाट देखाएको छु नि त यिनीहरूलाई, होइन? त तपाईँको कुरा भनेपछि नागरिकमा वितृष्णा छ। हेर्नु, नागरिकमा वितृष्णा छ, नागरिकले आफैले आफैलाई चितवन सक्ने पनि सम्भावना छ, मैले पहिला पनि भने हो। त्यसैले यो अवस्थामा 74 सालपछिको फेजलाई म इमान्दारिताका साथ भन्छु कुशासनको फेज रह्यो। 74 अगाडिका चाहिँ हामीले संविधान जारी भएको छैन, होइन, चुनाव भएको छैन, शान्ति प्रक्रियाहरू अगाडि बढ्दैछ भनेर हामीले उन्मुक्ति दियौँ। अब 74 पछाडिको कुरा चाहिँ सुशासनमा चाहिँ उहाँ फेल हुनुभयो। अब उहाँहरूले छोड्नु भएन, उहाँहरूलाई हटाउन सकिएन, पार्टीले पनि हटाउन सकेन, संसदले पनि हटाए, संसद राष्ट्रिय पञ्चायत जस्तो भयो अघि। त्यसैले अबको अवस्था के हो भने वैधानिक तवरले यी दागी नेताहरूलाई विदा गर्न नसक्ने हो भने यो व्यवस्था धरापमा छ। त्यो धरापमा रहनुको कारण पूर्व राजाबाट होइन, दक्षिणसँगको एउटा उतार चढावको सम्बन्धले गर्दा छ, तितो सम्बन्धले गर्दा अघि। र यो धरापमा चाहिँ के छ भने नागरिक निराशा बढ्दै गयो भने संसारमा कुनै पनि व्यवस्था टिक्दैन। हामी त्यो धरापको माझमा आज चाहिँ शुभकामना भन्ने भने शुभकामना, त्यसैले मैले शुभकामना पनि किन भन्न सकिनँ भने ढाडिएका नेताहरूलाई त म शुभकामना भन्न सक्दिनँ, यिनीहरूलाई त कारबाही हुनुपर्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।